फोक्सो र छाती सम्बन्धी रोगको सेवा चाहिँ हामीले वीर अस्पतालमा चाहिँ विस्तार गरेको धेरै भएको छैन। पछिल्लो 6-7 वर्षदेखि यो सेवा हामीले सञ्चालन गरेको छौँ। पछि धुम्रपानका कारण हुने सिओपिडी दम रोग या वंशाणुगत जोखिम या एलर्जीका कारण हुने चाहिँ एस्थमा भन्ने दम रोग, त्यसै गरी छाती सम्बन्धी हुने विभिन्न खाले सङ्क्रमणहरू, न्युमोनियाजहरू, क्षयरोगहरू र फोक्सोमा हुने विभिन्न खाले क्यान्सरहरू, त्यसका साथसाथै अन्य धेरै कम मात्रामा पाइने तर हुने रोगहरूमा इन्टरस्टिसियल लङ डिजिज, ब्रोङ्किएक्टासिस जस्ता अन्य रोगहरू पनि छाती तथा श्वास प्रश्वास र फोक्सो सम्बन्धी। हाम्रो सघन उपचार, यो आइसियुको केयर, आइसियुको बेडहरू पनि हामीले धेरै बढाएका छौँ। त्यसका साथसाथै सघन उपचार सम्बन्धी डिएम लेभलको पढाइ पनि हामीले सुरु गरेका छौँ। त्यसले नयाँ नयाँ कार्यक्रमहरू सुरु गरिरहेका छौँ, नेपालमा नभएका कार्यक्रमहरू सुरु गरिरहेका छौँ र विशेष दक्ष चिकित्सकहरू प्रड्युस गरिरहेका छौँ। र फोक्सोको क्यान्सर हुने अन्य जोखिमहरू हामीले हेऱ्यौँ भने धुम्रपानका अलावा वायु प्रदूषण, पेसागत जोखिम, पेसामा चाहिँ जुन विभिन्न खाले धुलो धुवासँग हामीलाई चाहिँ एक्सपोजर हुन्छ त्यसका कारण हुन्छ र केही वंशाणुगत जोखिमहरू पनि निमोनिया, ट्युबरक्लोसिस, अन्य निमोनियाहरू, भाइरल निमोनिया, फङ्गल निमोनियाहरू चाहिँ उपचार केही दिनको उपचारपछि पूर्ण रूपमा निको हुने खालेका रोग।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका डिन सह प्राध्यापक डाक्टर आशिष ढुङ्गाना समक्ष आइपुगेको छु। उहाँ वीर हस्पिटलको छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यहाँनिर डिन भएर आउनुभएको पनि 10 महिना भयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका काम, कर्तव्य, अधिकारहरू के के हुन्, सबैले बुझ्ने गरी बुझाइदिनुहोस् न।
मुख्य रूपमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चाहिँ स्थापना चाहिँ यो चाहिँ देशमा चाहिँ गुणस्तरीय स्वास्थ्य शिक्षा, किनकि वीर अस्पताल त झन्डै झन्डै 140 वर्ष पुरानो अस्पताल रहे तापनि यहाँनिर चाहिँ शैक्षिक कार्यक्रमका पाटोहरू चाहिँ पहिले थिएनन् र चाहिँ यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐनका माध्यमबाट चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा पनि स्वास्थ्य सम्बन्धी, स्वास्थ्य शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू, विशेष गरेर चाहिँ पोस्ट ग्रेजुएट चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर देशमै चाहिँ गुणस्तरीय स्वास्थ्य सम्बन्धी जनशक्ति, जसमा विशेष गरेर चाहिँ ब्याचलर लेभलका केही कोर्सेसहरू, नर्सिङमा ब्याचलर लेभलका कोर्सेसहरू, त्यसै गरेर चाहिँ यो चिकित्सा शिक्षामा विशेष गरेर एमडी, एमएस, एमडिएस तहका पढाइहरू र त्यसमाथिबाट चाहिँ सुपर स्पेसलिस्ट सर्भिस जस्तै डिएमएमसिएच जस्ता चाहिँ विशेषज्ञ चाहिँ चिकित्सकहरू चाहिँ नेपाल सरकारमा पनि, सरकारको अन्तर्गत पनि र नेपालभरि नै चाहिँ यो चाहिँ जनशक्ति चाहिँ उत्पादन गर्नलाई यसको स्थापना भएको हो। र हाल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले आफ्नो चाहिँ स्थापना अनुरूप चाहिँ विभिन्न चाहिँ स्वास्थ्य सम्बन्धी जनशक्तिहरू, देशलाई चाहिने जनशक्तिहरू चाहिँ उत्पादन गरिरहेको छ र हाम्रा चाहिँ यहाँबाट पास हुनुभएका डाक्टर, नर्सेस, प्यारामेडिक्स लगायतका विभिन्न जनशक्तिहरू चाहिँ देशका कुना कुनामा गएर सेवा प्रदान गरिराख्नु भएको छ।
कति विद्यार्थीहरू हुनुहुन्छ अहिले अध्ययनरत?
अब अहिले करेन्टली हामीले हेऱ्यौँ भने, हामीले चलाइरहेको प्रोग्रामहरूमध्ये हेऱ्यौँ भने हामीले डिएमएमसिएच लेभलमा 16वटा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसै गरी एमडिएमएस लेभलमा पनि 15देखि 16वटा कार्यक्रम चलिरहेका छन्। लगभग लगभग 22देखि 23वटा फेलोसिप कार्यक्रमहरू, त्यसै गरेर चाहिँ यो मास्टर्स इन नर्सिङ 5वटा कार्यक्रम, bachelors in nursing, bachelors in medical imaging technology, bachelor optometry लगायतका विभिन्न ब्याचलर्स कार्यक्रमहरूमा चाहिँ विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। अहिलेसम्म चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले लगभग लगभग 1500 जना चाहिँ विशेषज्ञ चिकित्सक उत्पादन गरिसकेको छ, जो देशका विभिन्न ठाउँमा र विदेशमा पनि सेवा दिइराख्नु भएको छ। झन्डै झन्डै 1500 नर्सिङका विद्यार्थीहरू यहाँबाट चाहिँ अध्ययन सकाएर चाहिँ विभिन्न ठाउँमा गएर काम गरिराख्नु भएको छ। त्यसै गरेर चाहिँ 120 जनाभन्दा बढी चाहिँ सुपर स्पेसलिस्ट भन्छौँ हामी, डिएमएमसिएच लेभलका चिकित्सकहरू पनि चाहिँ यस संस्थाबाट अध्ययन पुरा गरेर देशका विभिन्न ठाउँहरूमा आफ्नो सेवा दिइराख्नु भएको छ।
हजुरलाई मलाई थोरै सोध्न मन लागेको कुरा, जस्तो यति मेहनत गरेर पढ्नुहुन्छ चिकित्सकहरू होइन, उहाँहरूले चाहिँ पढिसकेपछि रोजगार पाउने अवस्था चाहिँ के रहेछ नेपालमा?
अब रोजगारी भन्दा पनि सामान्यतया हामीले चाहिँ चिकित्सा चाहिँ अध्ययनलाई हामीले हेऱ्यौँ भने चाहिँ चिकित्सा अध्ययनको पनि विभिन्न तहहरू छन्। जस्तै हामीले एउटा डाक्टर एमबिबिएस पास गर्ने बित्तिकै उहाँ चाहिँ मेडिकल अफिसर बन्नुहुन्छ, मेडिकल अफिसरको चाहिँ भनौँ न जागिर पाइन्छ या काम गर्न थालिन्छ। र यो कामकै सिलसिलामा चाहिँ विभिन्न अन्य तहका पढाइहरू पनि जस्तै मास्टर्स लेभलका एमडिएमएसका पढाइ र त्यो सकिसकेपछि पनि फेरि डिएमएमसिएस लेभलका पढाइ, सो यो लेभलको पढाइ चाहिँ विभिन्न तहमा फरक पर्दै जाने हो। अब स्वास्थ्य जनशक्तिकै कुरा गर्ने हो भने चाहिँ नेपालमा स्वास्थ्य जनशक्तिको अहिले पनि दूरदराजमा गाउँघरतिर या पेरिफेरीमा चाहिँ अभाव नै भएको पाइएको छ। विशेष गरेर यो ब्याचलर लेभलका चिकित्सक त त्यति कमी छैन आजकल, तर स्पेसलिस्ट र सुपर स्पेसलिस्टहरूको चाहिँ अहिले पनि चाहिँ देशका विभिन्न भागहरूमा कमी नै पाइएको छ। कामको हिसाबले गर्दाखेरि चाहिँ अब जनशक्ति, दक्ष जनशक्ति हामीले उपचार के अरे उत्पादन गरिसकेपछि उहाँहरूले काम त पाइराख्नु भएको छ, तर सोचे अनुरूप विभिन्न ठाउँहरूमा दरबन्दीको सृजना नहुँदा, विशेष गरेर चाहिँ नेपाल सरकारको दरबन्दी पछिल्लो कैयौँ वर्षदेखि नबढेको र उत्पादन भएका चिकित्सकहरूलाई चाहिँ खपत गर्न चाहिँ नेपाल सरकारले पनि नसकेको र विभिन्न प्राइभेट संस्थाहरूले पनि सोचे अनुरूप चाहिँ खपत गर्न नसकेको हुनाले चाहिँ यो चिकित्सकको दरबन्दी पनि बढाउनु पर्ने, कार्यक्षेत्र पनि बढाउनु पर्ने चाहिँ देखिन्छ।
हजुर, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा हजुर डिन भएर आइसकेपछि हजुरको माध्यमबाट सुधार भएका केही पाँचवटा काम सम्झिनु पर्यो भने कसरी ऱ्याङ्किङ गर्नुहुन्छ?
अब हामीले हेऱ्यौँ भने चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चाहिँ स्थापना मैले अघि पनि भने यसको चाहिँ तीनवटा उद्देश्यबाट चाहिँ स्थापना भएको हो। एउटा चाहिँ पेसेन्ट सर्भिस भन्छौँ हामीले, बिरामीलाई दिइने सेवा, त्यो सेवाको गुणस्तर सुधार गर्ने, किनकि यो पनि हाम्रो पठन पाठनसँगै जोडिएको छ। जुन चाहिँ अस्पतालमा चाहिँ पठन पाठन राम्रो हुन्छ, एकाडेमिक इन्भाइरोमेन्ट राम्रो हुन्छ। जस्तो हाम्रो अस्पतालकै कुरा गऱ्यौँ भने चाहिँ फ्लोरमा काम गर्दाखेरि हाम्रो रेजिडेन्ट डाक्टर साहबहरू एमडिएमएस गरिरहेका, डिएमएमसिएच गरिरहेका डाक्टर साहबहरूले बिरामीहरूलाई सेवा पुर्याउनुहुन्छ। त्यो सेवाको गुणस्तर बढाउने पहिलो उद्देश्य।
गुणस्तर बढेको छ भन्न खोज्नु भएको छ?
गुणस्तर त त्यसै पनि शैक्षिक संस्थाहरूमा हामीले हेऱ्यौँ भने सामान्यतया अन्य अस्पतालहरूभन्दा शैक्षिक संस्थाहरूमा गुणस्तर बढ्छ। जस्तै म एक्जाम्पलको रूपमा चाहिँ तपाईँलाई हामीले केही वर्ष अगाडि मात्र सुरु गरेका नयाँ नयाँ कार्यक्रमहरू जस्तै छाती रोग सम्बन्धी डिएम लेभलको पढाइ हाम्रो संस्थामा हुन्थेन र पछिल्लो चाहिँ 3-4 वर्षमा हामीले त्यो चाहिँ पठन पाठन पनि सुरु गरेको छौँ 3 वर्षदेखि र त्यसको गुणस्तर चाहिँ वात्तै बढेको पाउँछौँ।
हजुर,
त्यसै गरी अन्य विषयहरूमा पनि जस्तो क्रिटिकल केयर मेडिसिनको चाहिँ डिएमको पढाइ हामीले यो वर्षदेखि मात्र सञ्चालन गरेको छौँ र हाम्रो सघन उपचार यो आइसियुको केयर, आइसियुको बेडहरू पनि हामीले धेरै बढाएका छौँ। त्यसका साथसाथै सघन उपचार सम्बन्धी डिएम लेभलको पढाइ पनि हामीले सुरु गरेका छौँ। त्यस्तै यस्ता कार्यक्रमहरूले गर्दाखेरि चाहिँ हाम्रो बिरामीलाई पुर्याउने जुन सेवा छ त्यो सेवाको गुणस्तर बढेको पाएका छौँ एउटा। दोस्रो यसको उद्देश्य भने एजुकेसन, मेडिकल एजुकेसन। हामीले नयाँ नयाँ कार्यक्रमहरू सुरु गरिरहेका छौँ, नेपालमा नभएका कार्यक्रमहरू सुरु गरिरहेका छौँ र विशेष दक्ष चिकित्सकहरू प्रड्युस गरिरहेका छौँ। त्यो पनि एक किसिमको सेवा हो, दोस्रो सेवा हो। र तेस्रो चाहिँ हामीले रिसर्च भन्छौँ। मेडिकल चाहिँ फिल्डमा रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि हामीले गर्ने प्र्याक्टिस, हामीले गर्ने चाहिँ दिनानुदिन बिरामीलाई गर्ने उपचार चाहिँ त्यो रिसर्चबाट आएका निर्क्योलहरूमा बेस हुन्छन् र त्यो रिसर्चको लागि पनि हामीले चाहिँ विशेष रूपमा नयाँ चाहिँ कार्यक्रमहरू लिएर आएका छौँ। रिसर्चलाई कसरी प्रोत्साहन गर्ने, फ्याकल्टिजहरूलाई र विद्यार्थीहरूलाई रिसर्च गर्नलाई चाहिँ विभिन्न खाले ग्रान्ट प्रोभाइड गर्ने। त्यसै गरेर चाहिँ यो नेपाल सरकारले नीतिगत रूपमै 300 भन्दा बढी बेड भएका अस्पतालहरूमा चाहिँ एमबिबिएसका कार्यक्रम सञ्चालन गर्ने, त्यसै गरेर चाहिँ सरकारी अस्पतालहरूमा पनि शैक्षिक चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भनेर भनेपछि हामीले न्याम्सको तर्फबाट चाहिँ यो एक्सटेन्डेड न्याम्सको कन्सेप्ट लिएर आएका छौँ। यो न्याम्सको शैक्षिक कार्यक्रम चाहिँ वीर अस्पतालमा मात्र केन्द्रित नराखेर चाहिँ काठमाडौँ बाहिरका अस्पतालहरूको, विशेष गरेर चाहिँ भरतपुरको चाहिँ सरकारी अस्पताल, त्यसै गरी भेरी, यो भरतपुर र भेरीलाई चाहिँ हामीले चाहिँ न्याम्सको आङ्गिक क्याम्पसकै रूपमा चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले निर्णय नै गरिसकेका छौँ। यो सिनेटबाट निर्णय भइसकेको छ र त्यसको त्यो चाहिँ प्रक्रिया सुरु नै त भइसकेको छैन, तर त्यो प्रक्रियामा छ।
कार्यान्वयन चाहिँ भएको छैन, निर्णय चाहिँ।
जस्तै अब यसपालि चाहिँ हामीले न्याम्समा चाहिँ सकेसम्म एमबिबिएसको कार्यक्रम पनि सञ्चालन गर्ने र त्यो एमबिबिएसका कार्यक्रम चाहिँ न्याम्सको दुवाकोटको प्रोजेक्टबाट स्टार्ट गर्ने र भरतपुरमा पनि त्यसलाई एक्सटेन्ड गर्दै लिएर जाने र त्यसका साथसाथै चाहिँ कोशी अस्पतालमा र अन्य सरकारी अस्पतालहरूमा, सिभिल अस्पतालमा पनि शैक्षिक कार्यक्रमहरूलाई चाहिँ विस्तार गर्दै सेवाको गुणस्तर बढाउने र शैक्षिक गतिविधि बढाउने चाहिँ हामीले काम गरेका छौँ पछिल्लो 10 महिनामा।
हजुर, हजुर, यता प्रतिष्ठानको डिन त हुनुहुन्छ नै, यता छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ। अलिकति छाती सम्बन्धी कुराकानी गर्न मन लाग्यो मलाई। जस्तो छाती रोग भन्ने बित्तिकै कस्ता खालका रोगहरूलाई छाती रोगभित्र समेट्नुहुन्छ?
अब हामीले हेऱ्यौँ भने चाहिँ मुख्य रूपमा चाहिँ छाती तथा श्वास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ विभिन्न किसिमका हुन्छन्। यसले मुख्य रूपमा हाम्रो चाहिँ फोक्सो भन्ने अङ्ग, जुन अङ्गबाट हामी सास फेर्छौँ या जुन अङ्गबाट हामीले चाहिँ अक्सिजनभित्र लिइरहेको हुन्छ हाम्रो शरीरभित्र र शरीरभित्र बनेको कार्बन डाइअक्साइडलाई बाहिर फालिरहेको हुन्छ, त्यो काम गर्ने काम चाहिँ हाम्रो फोक्सो भन्ने अङ्गको हो। र फोक्सो र छाती सम्बन्धी रोगको सेवा चाहिँ हामीले वीर अस्पतालमा चाहिँ विस्तार गरेको धेरै भएको छैन। पछिल्लो 6-7 वर्षदेखि यो सेवा हामीले सञ्चालन गरेको छौँ। पछिल्लो 2-3 वर्षदेखि हामीले यसमा चाहिँ यसको विशेषज्ञ भनौँ न सुपर स्पेसियालिटीको ट्रेनिङ पढाइ सुरु गरेका छौँ। र छाती तथा श्वास प्रश्वास रोग भन्नाले हामीले विभिन्न खाले दम रोगहरू बुझ्नुपर्ने हुन्छ, जस्तै धुम्रपानका कारण हुने सिओपिडी दम रोग या वंशाणुगत जोखिम या एलर्जीका कारण हुने चाहिँ एस्थमा भन्ने दम रोग, त्यसै गरी छाती सम्बन्धी हुने विभिन्न खाले सङ्क्रमणहरू, न्युमोनियाजहरू, क्षयरोगहरू र फोक्सोमा हुने विभिन्न खाले क्यान्सरहरू, त्यसका साथसाथै अन्य धेरै कम मात्रामा पाइने तर हुने रोगहरूमा इन्टरस्टिसियल लङ डिजिज, ब्रोङ्किएक्टासिस जस्ता अन्य रोगहरू पनि छाती तथा श्वास प्रश्वास र फोक्सो सम्बन्धी रोगहरू हुन् भन्ने बुझ्नुपर्छ।
जस्तो कोरोनाले पनि सास फेर्न अप्ठ्यारो हुने हुन्छ नि, यो पनि त्यसमै पर्यो?
कोभिड भाइरस, कोभिड-19 जुन भाइरस छ, यो भाइरसले चाहिँ हाम्रो शरीरमा विभिन्न अङ्गलाई चाहिँ असर गर्छ, तर त्यसले असर गर्ने मुख्य अङ्ग भनेको फोक्सो नै हो।
कोभिड भाइरस।
र कोरोना या कोभिडबाट हुने जटिलताहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट जटिलता र सबभन्दा यो डेडली भनौँ न, सबभन्दा धेरै कम्प्लिकेटेड हुने जटिलता भनेकै न्युमोनिया हुने र एआरडिएस, यो फोक्सोमा चाहिँ इन्फेक्सन भएर चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने, आइसियुमा भर्ना हुनुपर्ने र ज्यानैको पनि जोखिम हुने चाहिँ हुने गर्दछ।
हजुर, पछिल्लो पटकको फोक्सोको क्यान्सर पनि अलिकति बढेको भन्ने हामीले बुझिरहेका छौँ। यो फोक्सोको क्यान्सर चाहिँ मेन कारण के के कारणले हुने गर्छ यो?
फोक्सोको क्यान्सर चाहिँ संसारभरिमै हुने क्यान्सरहरूमध्ये सबभन्दा चाहिँ धेरै हुने क्यान्सरमा फोक्सो सम्बन्धी क्यान्सर पर्छ। र यसको मुख्य कारण चाहिँ हुन त कारण धेरै छन्, तर मुख्य कारण सरस्वती भन्नुपर्दा चाहिँ धुम्रपान सबभन्दा प्रमुख कारण हो। धुम्रपान गर्ने मानिसहरूमा फोक्सोको क्यान्सरको जोखिम निकै बढी हुन्छ। यद्यपि धुम्रपानै नगर्ने मानिसहरूमा पनि फोक्सोको क्यान्सर हुनसक्छ। र फोक्सोको क्यान्सर हुने अन्य जोखिमहरू हामीले हेऱ्यौँ भने धुम्रपानका अलावा वायु प्रदूषण, पेसागत जोखिम, पेसामा चाहिँ जुन विभिन्न खाले धुलो धुवासँग हामीलाई चाहिँ एक्सपोजर हुन्छ त्यसका कारण हुन्छ, र केही वंशाणुगत जोखिमहरू पनि हुन्छन्। हामीले फोक्सोको क्यान्सरका पहिले पहिले चाहिँ ओल्ड एजमा चाहिँ यो वृद्ध अवस्थामा वृद्ध उमेर समूहलाई र धुम्रपान गर्ने मानिसलाई मात्र फोक्सोको क्यान्सर देखिन्थ्यो भने हाल आएर चाहिँ वायु प्रदूषणका कारण र अन्य जोखिमहरूका कारण कम उमेर समूहका मानिसहरूलाई या कहिले पनि धुम्रपान नगरेका मानिसहरूलाई पनि फोक्सोको कारण देखिन थालिएको छ।
हजुर, जति पनि बिरामीहरूको उपचार गरिरहने चिकित्सक उहाँहरूलाई चाहिँ कस्तो खालको रोगहरू देखिन्छ अथवा उहाँले बिरामीलाई उपचार गरिरहँदा त्यहाँबाट उहाँलाई सर्ने अथवा हुन्छ नि त्यो चान्सेस चाहिँ कतिको हुन्छ?
अब यो चाहिँ हामीले अघि भन्यौँ पेसागत जोखिम भन्यौँ। विभिन्न पेसाका आफ्ना आफ्ना जोखिमहरू छन्। पेसा गर्दाखेरि विभिन्न रोगहरू लाग्न सक्छन्। चिकित्सकीय पेसा गर्दाखेरि चाहिँ विभिन्न खाले जोखिमहरू चाहिँ हुन्छन्। धेरैजसो हुने जोखिम भनेको चाहिँ यो सङ्क्रमणबाट हुने जोखिम। हामीले कोभिडको बेलामा पनि हेऱ्यौँ, हामीले हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ कोभिडको जोखिमबाट बचाउनुपर्छ, किनकि सङ्क्रमित बिरामीको उपचार गर्दा त्यो सङ्क्रमण चाहिँ चिकित्सकमा या अन्य स्वास्थ्य कर्मीहरूमा पनि त्यही सङ्क्रमण सर्न सक्ने सम्भावना रहन्छ। त्यसका अलावा चाहिँ चिकित्सकहरूलाई विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ यो क्षयरोग सम्बन्धी काम गर्ने मानिसहरूलाई क्षयरोगको जोखिम बढी हुन्छ स्वास्थ्य कर्मीहरूलाई। त्यसै गरेर रेडियोलोजी, रेडिएसन विभागमा काम गर्ने डक्टरहरू र कार्डियोलोजिस्टहरूलाई जसलाई चाहिँ विकिरणको जोखिम रहन्छ उहाँहरूलाई विभिन्न खाले क्यान्सरको जोखिम नै पनि हुने गर्दछ। त्यसै गरेर चाहिँ अब यो चाहिँ बिरामीको केयर गर्दाखेरि चाहिँ विशेष गरेर प्यारामेडिक, हेल्थ केयर स्टाफहरूलाई चाहिँ यो सुई लगाउँदाखेरि विभिन्न खाले निडल स्टिक इन्जुरी हुने, एचआइभी लगायतका केही सङ्क्रमणहरू सर्ने, हेपाटाइटिस बी, हेपाटाइटिस सीका सङ्क्रमणहरू सर्ने विभिन्न खाले जोखिमहरू चाहिँ चिकित्सकीय पेसामा र स्वास्थ्य कर्मीहरूलाई पनि हुने गर्दछ।
हजुर, हामी रोग लागिसकेपछि उपचार गर्न त हस्पिटल आउँछन् नै होइन? हस्पिटलमा आइसकेपछि निको हुने सम्भावना अथवा कस्ता खालका रोगहरू चाहिँ निको हुने सम्भावना हुन्छ र कस्ता खालका रोगहरूको चाहिँ निको नहुने हुन्छ, के हुन्छ त्यो चाहिँ?
अब विशेष गरेर यो त रोग स्पेसिफिक नै हुन्छ होइन। हामीले चाहिँ अब त्यो रोगको निदान के हो र त्यो जुन लक्षणहरू छ त्यो लक्षण कति लामोदेखि समयदेखि छ भन्ने हुन्छ। केही रोगहरू चाहिँ अब सामान्यतया एक्युट इलनेस भन्छौँ हामीले। एक्युट रोगहरू चाहिँ केही दिनको उपचारपछि, जस्तै विभिन्न खाले सङ्क्रमण, न्युमोनिया भनौँ या विभिन्न खाले अन्य सङ्क्रमणहरू, पेटको सङ्क्रमण, पिसाबको सङ्क्रमण, यस्ता रोगहरू चाहिँ केही समयको उपचारपछि रोग निदान भइसकेपछि चाहिँ पूर्ण रूपमा निको नै हुने गर्दछ। तर केही दीर्घ रोगहरू पनि हुन्छन्, जस्तै मधुमेह भनेको डायबिटिज या ब्लड प्रेसर भनौँ न या अन्य रोगहरू, यस्ता रोगहरू चाहिँ दीर्घकालीन रोगहरू हुन्। त्यसको पनि उपचार सम्भव छ। नियमित रूपमा र रेगुलर त्यसको उपचार गरेर त्यो रोगबाट पनि हुने जटिलताहरूलाई चाहिँ कम्प्लिटली चाहिँ प्रिभेन्ट गर्न सकिन्छ।
जस्तो विशेष गरी छातीको रोगहरूमा यस्तो केसहरू कतिको पाउनु भएको छ?
छाती सम्बन्धी रोगहरू हेऱ्यौँ भने चाहिँ यो विभिन्न खाले सङ्क्रमणहरू, सङ्क्रामक रोगहरू, विशेष गरेर निमोनिया, ट्युबरक्लोसिस, अन्य निमोनियाहरू, भाइरल निमोनिया, फङ्गल निमोनियाहरू चाहिँ उपचार केही दिनको उपचारपछि पूर्ण रूपमा निको हुने खालेका रोगहरू हुन् भने दम रोगहरू, विशेष गरेर सिओपिडी दम रोग या एस्थमा दम रोग या इन्टरस्टिसियल लङ डिजिज जस्ता दम रोगहरू, आइएलडी या ब्रोन्किक्टासिस जस्ता रोगहरू चाहिँ दीर्घ दम रोगहरू भएको हुनाले यसमा चाहिँ नियमित औषधिको सेवन गर्नुपर्ने, नियमित चाहिँ चिकित्सकको परामर्शमा रहनुपर्ने, तैपनि चाहिँ यो रोग पूर्ण रूपमा निर्मूलै नभए तापनि रोगलाई कम्प्लिटली कन्ट्रोल गर्न सकिने, त्यसबाट हुने जटिलताहरूबाट पूर्ण रूपमा बच्न सकिने हुन्छ भने केही फोक्सो सम्बन्धी क्यान्सरहरू, विशेष गरेर धेरै फैलिएको क्यान्सरहरू चाहिँ पूर्ण रूपमा निको नहुने या उपचार पश्चात पनि चाहिँ निको नहुने खाले रोगहरू पनि हुन्छन्।
हजुर, सामान्यतया म हजुरलाई अब नर्मल्ली क्वेसन एउटा सोध्छु। जस्तो सामान्य व्यक्ति हामी हेल्दी छौँ भनेर सोचिरहेका हुन्छौँ, तर पनि चेकअप त गराइरहनु पर्ने होला नि बेला बेलामा, होइन? कति टाइममा चाहिँ एउटा हेल्दी पर्सनले पनि चेकअप गराउनु पर्छ, यो विषयमा भनिदिनुहोस् न।
सामान्यतया हामीले हेऱ्यौँ भने चाहिँ मुख्य रूपमा म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सामान्य चेक जाँच या चिकित्सकसँग परामर्श या स्वास्थ्य संस्थामा गएर गरिने परामर्श या विभिन्न खाले जाँचहरू चाहिँ समस्या अनुसार फरक फरक हुन सक्छन्। लक्षण कति छन्, लक्षण कतिको सिभियर छन् र आफूलाई कुनै पनि शङ्का लाग्यो, मलाई कुनै रोग लागेको शङ्का लाग्यो या मलाई यो समस्या चाहिँ दीर्घ रोग हो कि जस्तो लाग्यो भने चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग परामर्श गरिहाल्नुपर्छ। तैपनि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ कमनली देखिने रोगहरू जस्तो 40 वर्ष कटिसकेका मानिसहरूले कमसेकम वर्षको एकपटक ब्लड प्रेसर जाँच गर्ने गर्नुपर्छ। त्यसै गरेर चाहिँ जोखिम छ भनेर भन्यो भने जस्तो घरमा अरू कसैलाई चाहिँ मधुमेहको समस्या छ भनेर भन्यो भने चाहिँ 40 कटिसकेपछि वर्षेनी एकपटक सुगरको जाँच गर्न सकिन्छ। त्यसै गरेर चाहिँ यदि हाइपर कोलेस्ट्रोलेमिया भन्छौँ हामीले, जुन चाहिँ यो शरीरमा बोसोको मात्रा, रगतमा बोसोको मात्रा बढ्ने चाहिँ वंशाणुगत जोखिम छ भने घरमा अन्यलाई पनि समस्या छ भने गर्नुपर्छ। तर कुनै पनि लक्षण छ भने जस्तो लामो समय खोकी लाग्ने, छाती दुख्ने, घ्यार घ्यार हुने या अन्य अन्य लक्षणहरू पनि, टाउको दुख्ने विभिन्न लक्षणहरू छन् भने लक्षण अनुसार चाहिँ स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग सल्लाह गरेर चेक जाँच गरेर कुनै रोग भएको या नभएको पत्ता लगाउनु चाहिँ जरुरी हुन्छ।
जस्तो अभिभावकहरूमा श्वास प्रश्वासको समस्या अथवा दमको समस्या भयो भने उहाँको सन्तानहरूमा चाहिँ यो डाइरेक्टली आउँछ कि के हुन्छ यो चाहिँ?
दम रोग हामीले हेऱ्यौँ भने चाहिँ यो वंशाणुगत जोखिम हुने दम रोग भनेको चाहिँ एस्थमा भन्ने दम रोगमा चाहिँ वंशाणुगत जोखिम हुन्छ। विशेष गरेर यदि परिवारको सदस्यहरूमा दम रोग छ भने चाहिँ यदि भने चाहिँ बालबालिकाहरूमा पनि दम रोग हुने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ। तथापि त्यो चाहिँ फेरि वान टु वान अब चाहिँ भनौँ न पेरेन्ट्सलाई दम रोग छ भने बच्चा बच्चीलाई भइहाल्ने या पेरेन्ट्सलाई नभएको खण्डमा बच्चा बच्चीहरूलाई चाहिँ एस्थमा भन्ने दम रोग लाग्दै नलाग्ने भन्ने चाहिँ हुँदैन।
नहुने भन्ने हुँदैन।
तर यदि कसैलाई चाहिँ एस्थमा भन्ने दम रोग छ र आफ्ना बालबालिकाहरूलाई पनि लामो समय खोकी लाग्ने, छाती घ्यार घ्यार गर्ने, छाती दुख्ने यस्ता समस्या लक्षणहरू छन् भने चाहिँ तुरुन्त चिकित्सकको सल्लाह लिएर यो दम रोग नै हो कि होइन, वंशाणुगत जोखिमका कारण हुने दम रोग हो कि होइन भनेर पत्ता लगाउनु चाहिँ जरुरी हुन्छ।
सामान्यतया श्वास प्रश्वासमा यो समस्या चाहिँ के कारणले बढी आउने गर्छ?
विभिन्न खाले रोगहरूले श्वास प्रश्वासमा समस्या आउँछ। यसको मुख्य कारण भनेको छाती सम्बन्धी रोगहरू नै हो। अघि मैले भनेको दम रोगहरूमा सम्पूर्ण रोगहरूमा चाहिँ श्वास प्रश्वासको समस्या हुन्छ। तथापि त्यो श्वास प्रश्वासको समस्या सबैको लागि एकै थरी हुँदैन। रोगको सुरुवातमा या यङ मानिसहरूलाई चाहिँ एकदमै भारी काम गर्दा या कुद्नु पर्यो या एक्सर्साइज गर्नु पर्यो भने मात्र दम श्वासमा हुने हुन्छ। जब यो रोग बढ्दै जान्छ, यसका जटिलताहरू बढ्दै जान्छन्, त्यो भएपछि चाहिँ सामान्यभन्दा सामान्य काम गर्दाखेरि पनि दम स्यास्या हुनसक्छ। त्यसै गरेर बस्दा बस्दै पनि स्यास्या हुनसक्छ। त्यो भनेको चाहिँ जटिल रोगको चाहिँ लक्षण हो। तर दम हुनु या श्वास प्रश्वासमा समस्या हुनु फेरि फोक्सो रोगको मात्र लक्षण नभएर मुटु सम्बन्धी विभिन्न रोगहरूमा पनि दम या विभिन्न खाले रक्त अल्पता भन्छौँ हामी, एनिमियाका कारण पनि सास प्रश्वासमा समस्या हुन सक्दछ।
जस्तो उकालो चढ्दा श्वास प्रश्वास बढ्नु स्वाभाविक हो कि?
सामान्यतया हामीले चाहिँ दम भनेर या श्वास प्रश्वासको समस्या भनेको चाहिँ विभिन्न रोग उमेर समूहमा विभिन्न हुनसक्छ। हामीले हेऱ्यौँ भने चाहिँ 80 वर्षको मानिसलाई सिँढी चढ्नुहोस् दुई तला भनेर भन्यौँ भने चाहिँ उहाँलाई स्यासमा हुन थाल्छ, त्यो अस्वाभाविक नहुन पनि सक्छ। 25 वर्षको मानिसलाई 3 तला सिँढी चढ्नुहोस् भनेर भन्दाखेरि श्वासमा हुन्छ भने त्यो अस्वाभाविक पनि हुनसक्छ। त्यसैले सामान्यतया हामीले कम्पेयर गरेर हेऱ्यौँ भने आफ्नो उमेर समूहका मानिसहरूले गर्न सक्ने कामहरू गर्दाखेरि यदि आफूलाई श्वास प्रश्वासमा समस्या भइरहेको छ भने त्यो चाहिँ अस्वाभाविक हो भनेर मान्नुपर्दछ र त्यसको जाँच गर्नुपर्ने हुन्छ।
कतिपय व्यक्तिहरूमा त यो घुर्ने समस्या पनि भइरहेको हुन्छ नि सुतिरहेको बेलामा, यो पनि श्वास प्रश्वासकै कारणले हो?
घुर्ने समस्या भनेको चाहिँ मुख्य रूपमा यो राति सुत्दाखेरि निदाउँदाखेरि यो चाहिँ सास अड्किने समस्या, यसलाई अङ्ग्रेजीमा स्लिप एप्निया भन्छौँ। यो स्लिप एप्निया सम्बन्धी समस्या हो। साधारणतया घुर्नु मात्र त रोग होइन, त्यो चाहिँ सास प्रश्वासको नलीमा साँगुरिएर चाहिँ आउने आवाज मात्र हो। तर यी घुर्ने समस्या भएका मानिसहरू, विशेष गरेर मोटोपन भएका मानिसहरू, विशेष गरेर चाहिँ ब्लड प्रेसर, ब्लड सुगर जस्ता रोग भएका मानिसहरूलाई यदि यसका साथसाथै चाहिँ दिउँसो धेरै निन्द्रा लाग्ने, अलिकति समय पाउने बित्तिकै धेरै निन्द्रा लाग्ने, दिनभरि चाहिँ थकावट हुने, राति सास अड्किएर बिउजिनु पर्ने यस्ता लक्षणहरू छन् भने यो स्लिप एप्निया राति चाहिँ निदाएको बेलामा सास अड्किने समस्या हो र त्यसको चाहिँ जाँच गरेर निदान गराउनु र त्यसको उपचार गराउनु चाहिँ जरुरी हुन्छ। र यो घुर्ने समस्या आफैमा पनि एउटा रोग हो, तर विभिन्न खाले मुटु रोगहरू, विभिन्न खाले चाहिँ भनौँ न मधुमेह, हाई ब्लड प्रेसर, उक्त रक्तचाप जस्ता रोगका चाहिँ रिस्क फ्याक्टरहरू पनि हो।
हामीले एउटा फोक्सोलाई स्वस्थ राख्नलाई के के कुरामा ध्यान दिनुपर्छ?
हामीले मेडिकल साइन्समा जहिले पनि भन्ने गर्दछौँ, prevention is better than cure. त्यसैले रोग लाग्नुभन्दा पहिले रोगलाई बच्न सकियो भने त्योभन्दा राम्रो उत्तम उपचार विधि हुन सक्दैन। त्यसैले हाम्रो फोक्सो स्वस्थ राख्नलाई पनि हामीले विभिन्न उपायहरू अपनाउन सक्छौँ ताकि रोग नै नलागोस्। र यसको मुख्य अघि नै मैले भने धेरै सास प्रश्वास सम्बन्धी रोग, दम सम्बन्धी रोगको मुख्य कारण धुम्रपान र वायु प्रदूषण भएको हुनाले यो दुईटा चिजबाट बच्न सक्यो भने हामीले हाम्रो फोक्सोलाई स्वस्थ राख्न सक्छौँ। त्यसका साथसाथै नियमित व्यायाम गर्ने, स्वस्थ खानपान, विशेष गरेर एन्टिअक्सिडेन्टयुक्त खानेकुराहरू जसमा फलफुल पर्दछन्, सागसब्जीहरू पर्दछन्, यस्ता खानपिन र नियमित व्यायाम गरेर हामीले आफ्नो फोक्सो स्वास्थ्य मात्र होइन अन्य सम्पूर्ण स्वास्थ्यलाई नै चाहिँ स्वस्थ राख्न सक्छौँ।
खानपानमा कति? हजुर, आजको समय संवादको कुराकानीमा अत्यन्तै राम्रो संवाद भइरहेको छ। चिकित्सा विज्ञान यो प्रतिष्ठानमा हजुर आइसकेर यो 10 महिना बिताइसक्नु भएको छ, अब हजुरको योजना के छ?
हाम्रो अब हेऱ्यौँ भने चाहिँ हामी बेसिकली किनकि हामी सबै पदाधिकारीहरू नियुक्त भएको चाहिँ अहिले 10 महिना भयो। यो 10 महिनाको दौरानमा हामीले केही कार्यहरू गरेका छौँ, तथापि त्यो कार्यहरू चाहिँ अहिले भनौँ न कम्प्लिटली सबै कार्यको चाहिँ रिजल्ट पनि देखिसकेको छैन। मैले अघि भने जस्तो हाम्रा शैक्षिक कार्यक्रमहरूलाई चाहिँ विभिन्न सरकारी देशैभरिका सरकारी अस्पतालहरूमा एक्सटेन्ड गर्ने, एमबिबिएसका नयाँ कार्यक्रमहरू सुरु गर्ने, त्यसै गरेर चाहिँ यो चाहिँ हामीले चाहिँ सुपर स्पेसियालिटीमा चाहिँ नयाँ कार्यक्रमहरूको सुरुवात गर्ने, यी कार्यक्रमहरूलाई चाहिँ हामी निरन्तरता दिन्छौँ नै। त्यसका साथसाथै हामीले चाहिँ यो देशैमा भनौँ न, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा मात्र नभएर देशैमा चाहिँ यो चाहिँ वैज्ञानिक रिसर्चको चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ अलिकति पृष्ठपोषण गर्ने, बढाउने चाहिँ पनि चाहिँ हामीले ध्येय लिएका छौँ। त्यही पार्टबाट हामीले अहिले चाहिँ एउटा यो चाहिँ अक्सफोर्ड युनिभर्सिटीसँग पार्टनरसिप गरेर चाहिँ विभिन्न खाले चाहिँ अन्तर्राष्ट्रिय शोधहरू, रिसर्चहरू चाहिँ नेपालमा लिएर आउने, विभिन्न नयाँ नयाँ प्रविधिहरू जुन चाहिँ विश्वभरि प्रयोग भइरहेका छन् ती प्रविधिहरू पनि नेपालमा चाहिँ लिएर आउने, त्यसका शोधहरू नेपालमा लिएर आउने, यस्ता कार्यक्रमहरू चाहिँ हामीले विशेष चाहिँ प्रायोरिटीमा राखेका छौँ। त्यसका अलावा हाम्रो दैनिक भनौँ न अब दिनानुदिन चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले चाहिँ वर्षेनी चाहिँ हामीले विभिन्न तहमा विभिन्न शिक्षकहरू भनौँ विद्यार्थीहरूलाई चाहिँ उत्पादन गर्छौँ। यसको शैक्षिक गुणस्तरलाई चाहिँ सुधार गर्ने यस्ता कार्यक्रमहरू चाहिँ आगामी दिनहरूमा पनि चाहिँ यसलाई अझ निरन्तरता राख्दै यसलाई अझ चाहिँ बलियो बनाउँदै लिएर जाने, नेपालको मेडिकल एजुकेसनको स्तरलाई चाहिँ वृद्धि गर्ने।
निरन्तर रहनेछ।
किनकि हामीले अहिले पनि भन्यौँ भने हामी छिमेकी मुलुक भारतकै चाहिँ विभिन्न अध्ययन संस्थाहरूसँग कम्पेयर गऱ्यौँ भने सायद हामी त्यो लेभलसम्म पुगिसकेका छैनौँ।
यहाँको चाहिँ शैक्षिक गुणस्तरको लेभल हामीले त्यहाँसम्म पुर्याउन सक्यौँ भन्यो भने पनि त्यो एउटा चाहिँ भनौँ न सो गुणस्तरीय स्वास्थ्यकर्मी हामी नेपालमा प्रड्युस गर्न सकेर र ओभरअल गुणस्तरीय स्वास्थ्यकर्मी प्रड्युस गर्नु भनेको चाहिँ ओभरअल देशकै चाहिँ स्वास्थ्य सेवाको गुणस्तर बढाउनु हो भन्ने हामीलाई लाग्छ र त्यहीतिर हामी प्रयत्नरत छौँ।
हजुर, यतिखेर भोइस फर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकको लागि हजुरको सल्लाह के रहनेछ?
विशेष गरेर अब चाहिँ छाती रोग सम्बन्धी नै कुरा गरिरहेको भएर चाहिँ अघि नै भनेको कुरा नै फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो फोक्सोलाई चाहिँ स्वस्थ राख्नलाई चाहिँ हामीले चाहिँ दुईवटा कुरा अघि भने, वायु प्रदूषणबाट बच्नु पर्यो, धुम्रपान गर्नु भएन। यो दुईवटा कुराले हाम्रो फोक्सोलाई हामी स्वस्थ राख्न सक्छौँ। कुनै पनि दम रोग लागेको छ भने तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ, चिकित्सकको सल्लाह बमोजिम औषधिको नियमित प्रयोग गर्नुपर्छ र समस्या भयो भने स्वास्थ्यकर्मी या स्वास्थ्य संस्थामा गएर चाहिँ हेल्प सिक गर्नलाई चाहिँ ढिला गर्नु हुँदैन भन्ने सल्लाह दिन्छु म।
हजुर, यतिन्जेलसम्म अत्यन्तै मिठो संवाद गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।